नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई अपडेट गराउने क्रममा अहिले भने हुन लागेको पर्सीको परीक्षासँग सम्बन्धित यदि तपाई नयाँ हुनुहुन्छ र OMR seat कसरी भर्ने होला भनेर चिन्तित हुनुहुन्छ भने आज मैले तपाईहरुलाई OMR seat कसरी भर्ने र त्यसमा कुन कुरा मिस्टेक भयो भने तपाईको परीक्षाको रिजल्ट आउँदैन अथवा तपाईको परीक्षा नै रद्द हुन्छ भन्ने कुरा महत्त्वपूर्ण जानकारी दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन नयाँ हुने सर म्याडमले अन्तिमसम्म हेर्नुहोला। यो शिक्षक सेवा आयोगको परीक्षा दिनको लागि यो OMR सिटलाई कसरी भर्ने भनेर यहाँ चाहिँ यो सूचना तपाईहरुले देख्न सक्नुहुन्छ। यो निकालेको सूचना छ र यो सूचनामा के कुरा स्पष्ट छ पारिएको भने यो विशेष गरेर OMR seat भर्दा ध्यान दिनुपर्ने कुराहरूलाई पहिलो नम्बरमा OMR सिटलाई धुलो चिसोबाट बचाई, नच्याती, पुवाल नपारी, नपट्याई प्रयोग गर्ने भनेको छ। एक नम्बर कुरा एकदमै ख्याल गर्नुहोला। जसका लागि केही नलेखिएको बाक्लो कागज वा कुटमाथि राखेर लेख्ने व्यवस्था मिलाउने, तोकिएको लेख्ने र मसी भर्ने ठाउँमा बाहेक अन्य ठाउँमा कहीँ कतै मसी नलगाउने र नलेख्ने। त्यस्तै गरेर सबैभन्दा पहिला आफ्नो नाम तोकिएको कोठामा अक्षर अल्फाबेट एक एकवटा लेखी पुरा गर्ने। रोल नम्बर लेख्ने कोठाहरूमा आफ्नो प्रवेशपत्र हेरी 11वटा अङ्क लेख्ने। अङ्क लेखेको रोल नम्बरलाई आधार मानी त्यसमा फरक नपर्ने गरी रोल नम्बर लेख्ने। कोठा तलतिर रहेको 0 देखि 9 सम्मका अङ्क रहेको गोलो गोलो घेरामा आफ्नो रोल नम्बरको अङ्क जति छ त्यसको सिधा तलको गोलो घेराको सोही अङ्कलाई छोप्ने गरी मसी भर्ने। OMR मेसिनले उत्तर पुस्तिका पढ्दा अङ्क र अक्षरलाई नपढी मसी भरेको बबललाई मात्र पढी अङ्क दिने हुँदा सोही अनुसार सजग रहने। यहाँ चाहिँ विज्ञापन लेख्ने कुरा राखिएको छ। अनि त्यसपछि गएर यो आफ्नो तह लेख्ने कुरा छ, विषयको कुराहरू मूल विषय लेख्ने भनेको छ र सेट जुन हुन्छ परीक्षाको किसिम पनि यहाँ भर्ने। अनि त्यस्तै गरेर सेट सङ्केत गर्नका लागि तपाईँले पाएको प्रश्न पत्रको सिरानमा सेट ABCD कुनै एउटा भर्ने। OMR seat एउटा मात्र पाइनेछ, साट्न र थप्न अर्को लिन नपाइने हुँदा सजग रही प्रयोग गर्ने। माथि उल्लेखित कुरामा पालना नहुँदा परीक्षा स्वतः रद्द हुने छ। र एउटा यहाँ नमुना पनि राखेको छ, यो नमुना हेर्न सक्नुहुन्छ। यो जस्तै यहाँ नाम तपाईँको मानौँ यो SARITA capital लेटरमा फर्स्ट नेममा लेख्ने। त्यस्तै मिडल नेम छ भने KUMARI, अनि त्यस पछाडि गएर लास्ट नेममा LIMBU यसरी भर्ने। त्यस पछाडि गएर यहाँ रोल नम्बर सर्वप्रथम यो लेख्दाखेरि तपाईँ एकदमै ध्यान दिनुहोला। यो नम्बर लेख्दा एकदमै मिस्टेक गर्नै हुँदैन। यो गरियो भने आफ्नो चाहिँ रिजल्ट यो एउटा गोलो बिग्रिए पनि रिजल्ट आउँदैन र परीक्षा रद्द हुन्छ। त्यसैले एकदमै ध्यान दिएर यो नम्बरहरूलाई क्रमशः भर्नुहोला। त्यस पछाडि यहाँ जति नम्बर लेख्नुभएको छ त्यति नम्बरमा चाहिँ यहाँ गोलो लगाउनु होला। जस्तै कालो रङले यसरी पोत्नु होला। यहाँ देख्न सक्नुहुन्छ, यसको तल यो, यसको तल यो, यसको तल, यसको तल, यसको तल, यसको तल, यसको तल, यसको नि तल गरेर भर्नु होला। अनि त्यस पछाडि गएर यहाँनिर विज्ञापन नम्बर सर लेख्नु होला। अनि यहाँ कुन चाहिँ परीक्षा दिँदै हुनुहुन्छ यसरी चाहिँ परीक्षाको लागि लेख्नु होला। यहाँ तपाईँको मूल विषय लेख्नु होला अनि यहाँ तपाईँको दस्तखत गर्नु होला। र यहाँनिर जस्तै यो अध्यापन अनुमति पत्रको सिट हो भने तपाईँले सामान्य परीक्षा खुल्ला दिँदै हुनुहुन्छ भने यहाँनिर लगाउनु होला। त्यसपछि सर्वप्रथम सेट ABCD भर्नु होला। अनि त्यस पछाडि प्रश्नहरू सर पढेर आफ्नो हिसाबले यसरी बबलहरू पुरा भर्नुहोला। हजुर, तपाईँलाई आजको यो महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज मात्रै आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।